नमस्कार।
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले शिक्षा विधेयक संघीय संसदमा रहेको उल्लेख गर्दै शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले कानुनी र नीतिगत सुधार सरकारको प्राथमिकता रहेको उल्लेख गर्नुभयो। संविधानले निर्दिष्ट गरेको व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका व्यवस्थाहरूलाई जनतासम्म पुर्याउने काममा सरकार लागिरहेको बताउनुभयो। उहाँले संघीय संसदमा विधेयकका काम ढिलो भएकाले निश्चित सीमा अवधिभित्र विधायनको कामलाई सक्नै पर्ने व्यवस्था गरेर कानुन निर्माण गर्ने काममा सरकार लागिरहेको उल्लेख गर्नुभयो।
को कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइरहेका छौँ। त्यसो भएको हुनाले सङ्घीय संसदमा विचाराधीन शिक्षा सम्बन्धी विधेयक चाँडोभन्दा चाँडो पास गर्ने, त्यसमा अघि नै साथीहरूले भनिसक्नु भएको छ, आफ्ना स्वार्थ छन्, आफ्ना अधिकारका कुरा छन्। आफ्नो स्वार्थको कुरा गर्दा अर्काको अधिकारको बारेमा चासो चिन्ता नगर्ने हाम्रो बानी छ। तर त्यो शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी छ, त्यसलाई विद्यार्थी केन्द्रित बनाउन जरुरी छ, अभिभावक केन्द्रित बनाउन जरुरी छ।
गृहमन्त्री लेखकले नेपाली कांग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकार बनाउनका लागि र केही नेतालाई प्रधानमन्त्री बनाउन मन्त्री बनाउनका लागि मात्रै नबनेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्र यति बेला दलबल सहित तराई मधेसमा छ, जहाँ उसले कांग्रेसकै गढमा जनताको विश्वास जित्न कुनै कसर बाँकी राखेको छैन। कांग्रेस पनि के कम हुने कुनै बेला माओवादीको गढ मानिएको रोल्पा सल्यान पुगेर आफूलाई स्थापित गराउने प्रयास गरिरहेको छ। एक रिपोर्ट।
दलका कार्यक्रम र कार्यकर्तासँग भेट्नका लागि नेताहरू जिल्ला जिल्ला पुग्नु राजनीतिका लागि नौलो होइन। तर यो साता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दल बल सहित पूर्वी तराई झर्दा कंग्रेसका महामन्त्री गगन थापा भने पहाड उक्लिएका छन्। यी दुवै नेता यति बेला एकले अर्काको इलाकामा पुगेर नेता कार्यकर्ता तिखार्नेदेखि जनता रिझाउन सक्रिय छन्। विगतमा कंग्रेसको गढ मानिएको तराई मधेसमा यति बेला माओवादी आफ्नो माहौल बनाउन व्यस्त छ। दल बलसहित बिहान मर्निङ वाक गर्दै ऊर्जा छरिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनताकै घरमा खाना खानेदेखि बास बस्नेसम्मका गतिविधि गरिरहेका छन्। जहाँ उनी मुसुक्क हाँस्दै जनताको हालखबर सोध्दै कहिले भक्का खान पुग्छन् त कहिले पान खान। यति मात्र होइन, जनताको मन जित्न मधेसी वेशभूषामै प्रस्तुत हुन्छन्। अझ रोचक त के छ भने प्रचण्ड आफू पनि जनता जस्तै भएको देखाउन जनताकै घर दैलोमा पुगेर केराको पातमा खाना खानेदेखि आफै भान्से समेत बनिरहेका छन्।
लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, एउटा सुन्दरी सपना बोकी तुफानसँग।
उता गगन थापा भने माओवादीको इलाकामा आफ्नो माहौल बनाउन व्यस्त छन्। गगन थापाले पछिल्लो एक साता माओवादीको गढ मानिएको रोल्पा, सल्यान, सुर्खेत र प्युठान पुगेर जनतासँग आत्मीयता बढाए। माओवादीको रापताप रहेको भनिएको रोल्पामा उनी पुग्दा बाजागाजासहित भव्य स्वागत गरियो। यी दृश्यले माओवादीलाई सायदै चसक्क परेको हुनुपर्छ। जनताको विश्वास जित्ने मामिलामा गगन थापाले माओवादीको इलाका ठानिएका ठाउँहरूमा कुनै कसुर बाँकी राखेका छैनन्। कार्यकर्ताको विवाह कार्यक्रममा सहभागी हुनेदेखि स्टिलको गिलासमा गाउँलेसँगै बसेर दुध पिउनेसम्मका गतिविधि गर्दै जनतासँग आत्मीयता उनले बढाइरहेका छन्।
घर हाम्रा रोल्पा डोल्पामा तम्रा माया पायादेखि।
2079 सालको निर्वाचनमा माओवादी तराई मधेसमा शून्य थियो।
कंग्रेस माओवादी अहिले एकले अर्काको गढमा माहौल बनाउन व्यस्त रहँदा पहिले गढ मानिएका ठाउँमा भने उनीहरू कमजोर हुँदै गइरहेका छन्। जहाँ माओवादीले आफ्नो र अन्य दलहरूको अवस्था र जनताले हेर्ने नजर कस्तो छ भनेर बुझ्ने कोसिस गरिरहेको छ। माओवादीले कंग्रेस आफ्नै गढमा खस्किएको निष्कर्ष निकालेको छ। कंग्रेसको गढमा विकल्प खोजिरहेका जनताबाज माओवादी दलबल सहित पुग्दा जनता आशातीत देखिएका छन्।
46 सालमा जोइन गर्यो मैले काङ्ग्रेसमा, गिरिजा बाबुको साथी, कृष्णप्रसाद भट्टराईको साथी, तपाईँको सूर्यबाबु थापाको पञ्चायतकालमा साथी, हजुरसँग पनि भेटेको थियो, याद नहोला। त यहाँ सबभन्दा सप्तरी बिग्रेको, विकासमा पनि पछि हटेको, बदमास पनि त्यस्तै, बदमासी, चोरी, डकैती। अपन के समस्या बताउनु? आफ्नो समस्या त यस्तै छ, यस्तै हो हजुर। यसले हजुर जस्तो मान्छे आउनुभयो यहाँ प्रधानमन्त्री देशको, यो अब यिनीहरूमा सुध्रिन्छ।
एकले अर्काको इलाकामा आफ्नो माहौल बनाउन सक्रिय भइरहेको अवस्थामा गगन थापाले माओवादीको गढमा प्रचण्डको कमजोरी भण्डाफोर गरिदिए। व्यवस्था परिवर्तनका लागि लडेर 3 पटक देशको नेतृत्व सम्हालिसकेका प्रचण्डबाट केही तात्विक उपलब्धि नदेखेका र जनताको भावना बुझेको कंग्रेस अब माओवादीको गढमा आफूलाई स्थापित गराउन चाहन्छ।
स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू कहाँ बनाउनु पर्छ होला भनेर ठाउँसहित, गाउँसहित, नामसहित, योजनासहित, नक्सासहित पुष्पकमल दाहाल प्रचण्डै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला उहाँले मलाई ठुलो मद्दत पनि गर्नुभयो। त्यही सरकारबाट हामीले पारित गरेको। त्यसको केही समयपछि 74 सालमा नेकपाको सरकार आयो। त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकार आइसके पछाडि उहाँले एकैपटक एक क्लिकमा देशभरि अस्पताल बनाउने भनेर हावामा गएर देशभरि बनाइदिएको त्यो अस्पताल अहिले हाम्रो अरबौँ रुपियाँ खेर भयो। म गाउँ गाउँमा जान्छु, ठाउँ ठाउँमा हेर्छु, काहीँ अस्पतालको नाममा बनाएको भवनमा पैसा खेर गएको छ।
सत्ता गुमेपछि रन्थनिएर जनताको घर दैलोमा पुगेका प्रचण्ड पनि सबैभन्दा ठूलो दलको रूपमा आफूलाई स्थापित गरेको नेपाली कंग्रेस र नेकपा एमालेलाई कसरी हुन्छ बदनाम गर्दै आफ्नो प्रभाव बढाउन अग्रसर भएका छन्। आफूले राम्रो काम गर्दा कंग्रेस एमालेलाई ऐठन भएको र सत्ता छोड्नुपर्ने बाध्यतामा आफू पुगेको बताउने उनले सरकार कुशासन र भ्रष्टाचारको बाटोमा हिँडेको सन्देश प्रवाह गर्न कुनै कसर बाँकी राखेका छैनन्। सत्ताबाट बाहिरको 7 महिना पुग्दा पनि मन बुझाउन नसकेका उनले दुई ठूला दलमाथि निरन्तर प्रहार गरिरहेका छन्।
केपीजी त नेपालमा गणतन्त्र आउनु र बैलगोडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने नेता हो। त्यसकारण उहाँ कहिल्यै गणतन्त्रवादी होइन। तर उहाँले भनेको के हो भने माओवादीले आँधी हुरी लिएर आयो, नमान्दाखेरि त त्यसैमा हामी सबै उड्ने भइयो। त्यसो भएको हुनाले मान्दिया मात्रै हो, यही हो। र अहिले माओवादी अलिकति कमजोर भएको देखेपछि उहाँहरू कहिले संविधान संशोधनको नाममा, कहिले सदन विघटनको तरिकाद्वारा, कहिले कुनै तरिकाद्वारा यसलाई उल्ट्याउने दुस्साहस गरि नै राख्नु भएको छ।
कंग्रेस र माओवादीले तल्लो तहमा पुगेर जनताको विश्वास आर्जन गरिरहँदा सत्तामा रहेको एमाले भने गुमनाम छ। सरकारको नेतृत्व गरिरहेको एमाले पछिल्लो समय जनतामाझ पुग्ने कुनै पनि कार्यक्रम तथा अभियान सञ्चालन गर्न सकेको छैन। कंग्रेसको इसारामा चल्नुपर्ने बाध्यतामा रहेको एमाले सत्तामा रहेर पनि न जनजीविकाको मुद्दालाई सम्बोधन गर्न सकेको छ, न त मन्त्रीहरूले नै उपलब्धि दिन सकेका छन्। प्रतिपक्षीको भूमिका रहेको माओवादी भने कंग्रेस एमालेको कार्यशैलीबाट निराश बनेका जनताको विश्वास जित्दै आफूलाई पुनः सशक्त बनाउने रणनीतिमा अघि बढेको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी र मधेसीलाई फुटाउने काम भएको आरोप लगाउनु भएको छ। जनतासँग माओवादी र तराई मधेस जागरण अभियानका क्रममा सप्तरीको तिलाठी कोइलाडी पुग्नु भएको प्रचण्डले 2064 सालमा धेरै राम्रो सम्बन्ध रहेकोमा पछि माओवादी र मधेसी जनतालाई फुटाउने काम भएको बताउनुभयो। उहाँले सम्बन्ध बिगारेर अरूले लाभ लिएको समेत आरोप लगाउनुभयो। षड्यन्त्र चिर्ने र माओवादी र मधेसीको एकता फेरि बलियो पार्ने उद्देश्यले हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गरेको अध्यक्ष दाहालले दावी गर्नुभयो।
मलाई लाग्छ आज समय पनि धेरै भइसकेको छ, तपाईँहरूले कुरा पनि सुनिसक्नु भएको छ। यति भन्दै र तपाईँहरू सबैलाई एकताबद्ध हुन मैले अहिले भर्खरै राजविराजमा विस्तारपूर्वक भनेको छु। पार्टीका हाम्रो यहाँका नेताहरूलाई पनि एक भएर जनतामा जान मैले विशेष रूपमा निर्देशित पनि गरेको छु। मलाई विश्वास छ, एकताबद्ध पार्टी भयो भने 70 जिल्ला 70मा पनि हामी सबैतिर विजयी भएको पार्टी हो। आउने दिनमा पनि यसले एउटा रेकर्ड बनाउनेछ।
अध्यक्ष दाहालले सक्कली मधेसवादी दल माओवादी मात्रै भएकाले अब मधेसी जनताको मुक्तिको सम्पूर्ण जिम्मा माओवादीले लिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विधि र संविधान मिच्ने उस्ताद भएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित भूमि सम्बन्धी अध्यादेश विधेयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई कानून र विधिसँग कुनै मतलब नभएको आरोप लगाउनु भएको हो। उहाँले संविधानमा हुँदै नभएको प्रावधानबाट प्रतिनिधि सभा विघटन गरेको इतिहास पुरानो नभएको बताउनुभयो। उहाँले विधि नमान्ने पृष्ठभूमि रहेका प्रधानमन्त्रीबाट सही उद्देश्यले अध्यादेश ल्याएको भनेर आशा गर्ने ठाउँ नरहेको जिकिर गर्नुभयो। संसदीय समितिबाट विचाराधीन विधेयक फिर्ता समेत नलिई सरकारले अध्यादेश ल्याउन नपाउने बताउनुभयो।
र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो। विधिको पालन त गर्नु अनिवार्य नै हो। राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन।
यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी कानूनलाई संशोधन गर्न सरकारले ल्याएको अध्यादेश मुलुकको हितमा नरहेको बताउनु भएको छ। उहाँले सरकारले देशलाई मरुभूमिकरण गर्ने कानुन ल्याउने काम गरेको आरोप समेत लगाउनुभयो।
वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भयो, विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन।
उहाँले अध्यादेश पास भएमा सुकुम्बासीको नाममा राज्यको महत्त्वपूर्ण जग्गा हडप्ने र बिक्री वितरण गर्ने भन्दा धन्दा सुरु हुने जिकिर गर्नुभयो।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि शान्ति आवश्यक रहेको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025मा सहभागी हुन नेपाल आएको जापानी प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले युद्धले विनाश गर्ने र शान्तिले विकास गर्ने समेत बताउनुभयो। विश्वमा शान्ति छाओस् भन्ने नेपालको प्रबल इच्छा र सक्रिय प्रयास रहेको समेत बताउनुभयो। उहाँले नेपाल र जापान बीचको सम्बन्ध अहिले बहुआयामिक ढंगले अघि बढिरहेको समेत दावी गर्नुभयो।
त्यसकारण विकासका लागि हामीलाई शान्ति चाहिएको छ। विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। अहिले हाम्रो सम्बन्ध बहुआयामिक ढङ्गले बढेको छ, मल्टिडाइमेन्सनल हिसाबले, र हामी त्यहाँ नेपालीहरू बेटर जब अपर्च्युनिटीका लागि, राम्रो जब अपर्च्युनिटीका लागि पनि गएका छन् र शिक्षा आर्जनको लागि पनि गएका छन्, सायद कतिपय अध्यापनमा पनि होला।
प्रधानमन्त्री ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 को माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेस ताप्लेजुङको पाथीभारामा बन्न लागेको केबलकारको पक्षमा उभिएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज बसेको शीर्ष नेताहरूको बैठकले यस्तो धारणा बनाएको हो। वार्ताका लागि सरकारले निर्माण कार्य रोक्ने कुरालाई समर्थन गर्दै नो केबल कार भन्नेसँग सैद्धान्तिक सहमति नभएको प्रमुख सचेतक श्याम घिमिरेले बताउनुभयो। वार्ता गर्न र त्यहाँ देखिएका समस्या समाधान गर्न भने कांग्रेस तयार रहेको बताउनुभयो। बैठकमा पाथीभारामा केबल कार निर्माणको क्रममा देखिएको विवादबारे नेताहरूले धारणा राखेका थिए। नयाँ विधेयकहरूको विषयमा छलफल भएको समेत प्रमुख सचेतक घिमिरेले जानकारी दिनुभयो। अध्यादेशका बारेमा कांग्रेस र एमाले सम्मिलित समेत कुरा हुने उल्लेख गर्दै पार्टी बैठकमा छलफल नभएको उहाँले जिकिर गर्नुभयो। बैठकमा सोभिउ निर्वाचनमा नेविसंघलाई जिताउने विषयमा छलफल भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारी एवं सदस्यहरूले शपथ लिएका छन्। आज पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा भएको कार्यक्रममा काठमाडौँ जिल्लाका 41 वडाका निर्वाचित 295 पदाधिकारी सदस्यहरूले शपथ लिएका हुन्। उनीहरूलाई काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टले सामूहिक शपथ ग्रहण गराउनु भएको थियो। अधिवेशनबाट निर्वाचित सबै पदाधिकारी तथा सदस्यहरूलाई आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्न कार्यवाहक सभापति डोलप्रसाद अर्यालले निर्देशन दिनुभयो। यस्तै कार्यवाहक महामन्त्री कविन्द्र बोर्लाकोटीले ओडा सदस्यले ओडा स्तरमा प्रशिक्षण कार्यक्रम, स्थानीय विकासका योजनाहरू तथा ओडाका गतिविधिहरूको अनुगमन लगायतका थुप्रै कामहरू गर्नुपर्नेमा जोड दिनुभयो।
जनप्रतिनिधिको क्षमता अनुसार काम गर्नको लागि खुल्ला छोड्ने र त्यो सँगसँगै पार्टीको तर्फबाट सहयोगी भूमिका निर्वाह गर्नको लागि हामीलाई सङ्गठन आवश्यक छ। सङ्गठन मात्र चुनाव जित्ने, चुनाव जित्ने नेता उत्पादन गर्ने र त्यसपछि थन्केर बस्ने, यसको लागि मात्रै हामीलाई सङ्गठन आवश्यक छैन। त्यो अहिले पदमा बहाल रहेका सम्पूर्णको निगरानी गर्ने, पृष्ठपोषण गर्ने, खबरदारी गर्ने र त्यो कुरो सार्वजनिक गर्ने जिम्मेवारी हाम्रो सङ्गठनको पर्दछ। 6743 मध्ये 6742वटा वडामा त हाम्रो वडाध्यक्ष हुनुहुन्न नि त। त्यो सम्पूर्ण वडाहरूमा हामीले खबरदारी गर्न सक्ने हो भने आजैका मितिदेखि मुलुक निर्माणमा केही न केही सकारात्मक पहल सुरु हुन्छ।
कार्यक्रममा संसदीय दलका उपनेता एवं सांसद विराज भक्त श्रेष्ठले 84को निर्वाचनमा रासोपालाई नम्बर 1 पार्टी बनाउने गरी सबैले पार्टी हितका लागि काम गर्नुपर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संख्याको सकसले नैतिक धरातलमा प्रश्न उठ्न थालेपछि सरकारले अध्यादेश पारित गर्न विकल्प खोज्न थालेको छ। विभिन्न 6 अध्यादेश संसदमा पेश भएको एक महिना पुग्नै लागेको छ। 60 दिनभित्र प्रतिस्थापन विधेयक नल्याए अध्यादेश नै निष्क्रिय हुने प्रावधानका बीच प्रक्रिया टुङ्ग्याउनै लाग्ने समय कम हुँदै जाँदा पनि बहुमतको सुनिश्चितता हुन नसकेपछि सरकारले विभिन्न 3 विकल्पमा गृह कार्य अघि बढाएको छ। एक रिपोर्ट।
1.5 महिना अघि दुई तिहाईको शक्तिशाली सरकारले ल्याएका अध्यादेश एक महिनादेखि संसदमा अड्किएका छन्। अबको एक महिनाभित्र पारित गर्न नसके कंग्रेस सभापति शेरबहादुर देउवाकै भाषामा भन्दा सरकारमाथि ह्यारेसमेन्ट हुने अवस्था आउनेछ। तर भूमि सम्बन्धीको अध्यादेशमा रहेका प्रावधानले अरू अध्यादेश समेत निष्क्रिय बन्ने अवस्था आउँदैछ। यसअघि राष्ट्रिय सभामा निर्णायक रहेको जनता समाजवादी पार्टी नेपालले 5 अध्यादेशमा सहमति जनाउने बताएपछि सरकार भूमि अध्यादेश फिर्ता लिने गरी लचक हुने तयारीमा थियो। तर अब समय घर्कँदै जाँदा र सहमति पनि हुन नसकेपछि सरकारले वैकल्पिक बाटो समात्न थालेको छ। यो विकल्प अन्तर्गत सरकारको तारोमा भने एकीकृत समाजवादी परेको छ। यसअघि पनि ओलीले अध्यादेश पास गराउनकै लागि एकीकृत समाजवादीसँग समन्वय गर्ने जिम्मा शेरबहादुर देउवालाई दिएका थिए। तर लचक नहुने संकेत देखाएपछि सरकारका हरेक विकल्पको मूल भावमा एकीकृत समाजवादी परेको छ। यो सहित सरकारले 3 विकल्पमा छलफल सुरु गरेको छ।
के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेका छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।
सरकारका लागि पहिलो विकल्प जसपा नेपाललाई मनाउने र सामान्य प्रक्रिया मार्फत नै पारित गराउनु हो। तर भूमि सम्बन्धी अध्यादेशमा ऊ यसै मान्य अवस्थामा अहिलेसम्म बनिसकेको छैन। एक चरण छलफल गरी समर्थन गर्न नसकिने निष्कर्षमा पुगिसकेको जसपा दोस्रो छलफल चलाएको छ भने आइतबार केन्द्रीय समिति बैठकबाट थप निर्णय गर्नेछ। ओली र देउबाले पनि एक चरण फेरि उपेन्द्रसँग निर्णायक वार्ता गर्न चाहेका छन्। तर उपेन्द्र यादवले भने सांसद खरिद बिक्री गरेर अध्यादेश पास गराए जनआन्दोलनको बाटो समाउने भन्दै अध्यादेशमा समर्थन हुन नसक्ने स्पष्ट अडान राखेका छन्।
दाउपे जाल झेल संसद खरिद बिक्री गरेर अहिले माफियाहरूले भन्दैछन्, सुनेको मैले, कति हो करोड चाहिन्छ, कति अरबै चाहिन्छ भने व्यवस्था गर्छौँ, किन्नु सांसद र पास गराउनुहोस् र हामीलाई जङ्गलको जग्गा दिनुहोस् भनेर लागेका छन्। अहिले त्यो धन्दामा लाग्नु जस्तो देशघाती काम केही पनि हुँदैन। अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बिचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रिन्छौँ।
अब उपेन्द्रसँगको वार्ता पनि सफल नभए दुई तिहाईको सरकारमाथि दाग लाग्न नदिने थप कदम चाल्ने तयारीमा कांग्रेस एमाले पुगेका छन्। नम्बर 1, आफ्नै सांसदलाई अनुपस्थित गराउने। कुनै पनि अध्यादेश वा विधेयक पारित गर्न संसदमा उपस्थित सांसदको बहुमत चाहिन्छ। सत्तामा रहेका पार्टीमा अध्यादेशप्रति असन्तुष्ट सांसदलाई नेतृत्वकै निर्देशनमा अनुपस्थित गराउने योजना पहिलो विकल्प हो। राष्ट्रिय दल नबनेका केही पार्टीका सांसदलाई पनि यो योजनामा सहभागी गराउन सके संसदमा उपस्थित संख्या घट्ने र बहुमत पुग्न सक्ने योजनामा सत्ता गठबन्धन छ। तर यो विकल्प त्यति सहज भने देखिँदैन। एकीकृत समाजवादीका असन्तुष्ट नेताको हकमा भने यो लागू हुन सक्छ। नम्बर 2, राजनैतिक दल सम्बन्धी ऐनमा संशोधन। यो विकल्प पनि काम नलागे दल विभाजन गर्न सहज हुने गरी कानून बनाइदिने अन्तिम अस्त्र हो। जसअनुसार राजनैतिक दल सम्बन्धी ऐनलाई नै संशोधनको तयारी भइरहेको चर्चा छ। 5 वर्षसम्म दल फुटाउन नपाउने व्यवस्थाले एकीकृत समाजवादी विभाजनको बाटो छेकेको अवस्था छ। त्यसलाई संशोधन गर्ने र दल विभाजनका लागि रहेको केन्द्रीय समिति र संसदीय दलमा 40% आवश्यक पर्ने व्यवस्था खुकुलो पारिदिने तयारी छ। यसो गर्न सकिए एकीकृत समाजवादी विभाजन हुने र दुवै सदनमा बहुमत पुग्ने बुझाइमा सरकार छ। अहिले एकीकृत समाजवादीका केही सांसद आफू पार्टीमा नरहेको घोषणा गर्दै हिँडेका छन्। प्रेम आले, किसान श्रेष्ठ लगायत नेताले त दल विभाजन गरिदिए कांग्रेसमै आउन पनि तयार रहेको भन्दै देउबा सामु बिन्ती नै बिसाएको चर्चा छ। अर्कोतर्फ माधव नेपाल भने विभाजनको खड्को टार्न देउबालाई पटक पटक गुहारिरहेका छन्। फलतः माधव शुक्रबार उपेन्द्रलाई विपक्षमै उभिन ढाडस दिन पार्टी कार्यालयमा पुगेका थिए, जहाँ जसपाकै कार्यालयबाट देउबालाई समेत माधवले ओलीको कदम रोक्न घुमाउरो शैलीमा फेरि बिन्ती बिसाए।
होसियार है शेरबहादुरजी, नभए तपाईँले खुब विश्वास गर्नुहुन्छ, फेरि सँगै स्वर्ग जाउँला भनेर मक्क परेर बस्नुभएको होला, नरक पुर्याइदिएला है, होस गर्नुहोस्। भूमि सम्बन्धी अध्यादेशलाई सरकारले फिर्ता लिनुपर्छ र यसको नैतिक जिम्मेवारी पनि बोक्नुपर्छ। उनले सोच्यो होला हामीसँग त मजाले प्रतिनिधि सभामा छ, प्रदेश सभामा, राष्ट्रिय सभामा फकाइहालौँला, हाम्रो उपेन्द्र यादवजी पनि फकिनुहुन्छ कि भनेर ठानेका होला, तर चाहिँ उहाँले फकिनु भएन, धन्यवाद छ उहाँलाई।
प्रतिनिधि सभामा दुई तिहाई बहुमत रहे पनि सत्तारूढ दलहरूका लागि राष्ट्रिय सभाको कमजोर अङ्कगणित गलपासो बनेको छ। फलतः माघ 18 गते संसदमा प्रस्तुत भएका अध्यादेश माघ 24 गते कार्यसूचीमा राखियो, तर त्यसयता फागुन 6 र 11 गते पारित गर्ने भनिए पनि कार्यसूचीमै पर्न सकेका छैनन्। सांसदहरू महाकुम्भ गएकोदेखि अनेकन बहानाबाजी गरेर आजसम्म भाका सार्दै आएको सरकार यो महिनाभित्र जसरी पनि अध्यादेश पारित गर्नुपर्ने बाध्यतामा छ। अर्कोतर्फ रातारात ल्याइएका अध्यादेश पारित गर्न जे पनि गर्न सक्ने शक्तिको सरकार एक महिनासम्म जोखना हेरेर किन बस्यो भन्नेसम्मका प्रश्न पनि छन्। भलै संख्याको सकसले सरकारको नैतिक धरातलमै प्रश्न उठ्दा सरकार आफूले ल्याएको अध्यादेश पारित गर्न जस्तोसुकै कदम चाल्न समेत पछि नपर्ने अवस्थामा पुगेको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन नसकेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको उच्चस्तरीय सत्रमा भाग लिई आज स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री राणाले जोशीको यथार्थ जानकारी प्राप्त हुन नसके पनि रिहाईका लागि भने पहल गरिरहेको बताउनुभयो। हमासको कब्जामा नेपाली रहेको भए रिहाईका हुने आश्वासन अन्तर्राष्ट्रिय जगतबाट पाएको उहाँले बताउनुभयो। मन्त्री राणाले उच्चस्तरीय सत्रमा नेपाललाई मानवाधिकार परिषदको सदस्यमा मत दिन आग्रह गरिएको जानकारी दिनुभयो। महाशिवरात्रिको अवसर पारेर भारतको विभिन्न सहर र नेपालका विभिन्न जिल्लाबाट पशुपतिनाथमा आएका साधु सन्तहरूलाई आज दक्षिणासहित विदाई गरिएको छ। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाटो खर्चसहित साधु सन्तहरूलाई विदाई गरेको हो। हातमा दक्षिणा बुझ्दै मुहारमा मुस्कान छर्दै साधु सन्तहरू आआफ्नो गन्तव्यतिर लागेका छन्। केही बाबाहरूले भने बाटो खर्चका लागि दिइएको रकम कम भएको भन्दै गुनासो समेत गरेका छन्। एक रिपोर्ट।
सदा झैँ यो वर्ष पनि हर्षोल्लासका साथ महाशिवरात्रि पर्व सम्पन्न भएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व बिहिबार देशभर आराध्यदेव भगवान शिवको पूजा आराधना गरी मनाइएको हो। यस क्रममा शिवरात्रिका लागि पशुपतिनाथमा आएका साधु सन्तहरूलाई शुक्रबार दक्षिणासहित विदाई गरिएको छ। भारतका विभिन्न सहर र नेपालका विभिन्न जिल्लाबाट आएका बाबाहरूलाई वर्गीकरण गरेर दक्षिणा दिएर विदाई गरिएको हो। दर्शकबिन, विशेष गरेर पशुपतिनाथमा आएका भारतदेखि र नेपालका विभिन्न क्षेत्रदेखि आएका नागा बाबाहरूलाई आज विदाई गरिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूलाई आफ्नो भनौँ न लेभल अनुसार नागा बाबाहरूलाई, त्यसै गरी अघोरी बाबाहरूलाई र अन्य सामान्य जोगीहरूलाई पनि उनीहरूको वर्ग अनुसार उनीहरूलाई विदाई गर्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। विगतका वर्ष झैँ यसपटक पनि गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाटो खर्चसहित साधु सन्तहरूलाई विदाई गरिएको कोषले जनाएको छ। साधु सन्तको वर्गीकरण अनुसार 200 देखि 9000 रुपैयाँसम्म दक्षिणा दिइएको छ। नागा बाबा, गोरखनाथ सम्प्रदायका नवनाथ बाबा, बैरागी, सन्यासी र सामान्य बाबाको वर्गीकरण गरी दक्षिणा दिने प्रचलन रहेको छ। हातमा दक्षिणा बुझ्दै मुहारमा मुस्कान छर्दै साधु सन्तहरू आआफ्नो गन्तव्यतिर लागेका छन्। पशुपतिमा शिवरात्रि मनाउन आएका बाबाहरूले पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन र नेपाल सरकारको सत्कारको मुक्त कण्ठले प्रशंसा समेत गरेका छन्। कैसा रहा आपका पशुपतिनाथ और ये महाशिवरात्रि?
बहुत अच्छा रहा। बहुत अच्छा रहा, बहुत अच्छा रहा शिवरात्रि।
बहुत अच्छा रहा।
इसीलिए तो आते हैं हर साल, हर साल आते हैं यहाँ पे। बहुत अच्छा रहता है।
आप बहुत खुश हो?
खुश है, बहुत बहुत खुश है, बहुत अच्छे हैं।
बहुत अच्छा। आपको यहाँ के व्यवस्थापन सब अच्छा लगा?
सब अच्छा लगा।
सब अच्छा लगा।
नेपाल में हमारे भगवान पशुपतिनाथ के पास और उनकी सभी की यात्रा मंगलमय होगी और नागा बाबा को उनको आशीर्वाद है कि उनका पूरा परिवार और उनकी जो भी जो समस्या उसका समाधान स्वयं भगवान पशुपतिनाथ करेंगे।
बाबा जी खुश है?
हाँ, खुश है, हम खुश हैं।
कैसा लगा नेपाल?
हाँ, नेपाल बढ़िया लगा है, बढ़िया लगा पशुपतिनाथ।
बढ़िया लगा। पशुपतिनाथ कैसा लगा? बढ़िया लगा।
हाँ बिल्कुल।
आपका अच्छा रहा महाशिवरात्रि?
हाँ, क्या है जो खर्चा पानी किया वही मिल गया, और क्या। हम लोग हरियाणा से आया है, हरियाणा से।
हरियाणा से आया है। हाँ, ठीक है, शुक्रिया बाबा, शुक्रिया।
हाँ ठीक, शुक्रिया।
पशुपतिमा शिवरात्रि मनाउन आएका केही बाबाहरूले भने अघिल्लो वर्षको तुलनामा बाटो खर्चका रूपमा दिएको रकम कम भएको भन्दै गुनासो समेत गरेका छन्। अघिल्लो वर्ष 5700 दिएको तर यसपटक 3700 मात्र दिएको भन्दै केही साधु सन्तले गुनासो समेत गरेका छन्। 2000 कम हुआ इस साल, 2000 कम हुआ।
हाँ, अरे हमारे पीछे ना लगा के उसके पीछे लगा दो, कहाँ गुट्टी का पैसा, सरकार का पैसा, मंदिर का पैसा, हिसाब करो कितना होता है।
दर्शकबिन, केही बाबाहरू गुनासो पनि गर्दै हुनुहुन्छ यहाँनिर। बाबाजी, आप खुश हो?
ना, हमारा 2600 है।
कम दिया,
कम दिया, कम दिया,
हाँ
पहिले ज्यादा दिया था अघिल्लो साल।
हाँ हाँ,
ज्यादा दिया था, अब 2600 दिया है नागा का।
हैं, कम दिया, अब कम दिया।
कम दिया,
अब ये तो आप पूछोगे ना क्यों कम दिया है।
म पूछूंगा अंदर।
गुठी संस्थान र कोषले परम्परा अनुसार साधु सन्तलाई दक्षिणा दिएर विदाई गर्दै आएको छ, जसलाई यो वर्ष पनि निरन्तरता दिइएको हो। त्यसो त भारतको प्रयागराजमा लागेको महाकुम्भ मेलाका कारण शिवरात्रिमा साधु सन्तको संख्या बढ्ने अपेक्षा गरिएको थियो, तर विगतको तुलनामा कम संख्यामा साधु सन्तहरू पशुपतिनाथ आएका थिए, जसका कारण उनीहरूको व्यवस्थापन र दक्षिणा सहित विदाईमा समेत कोषले केही सहजता महसुस गरेको देखिन्छ। शिवरात्रिका अवसरमा पशुपति पुगेका केही व्यक्ति र साधु सन्तबीच विवाद र झगडा भएका छिटपुट घटना बाहेक यस वर्षको शिवरात्रि सौहार्द र शान्तिपूर्ण रूपले सम्पन्न भएको कोषले जनाएको छ। साधु सन्त र केही भक्तजनबीच भएको विवादका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बन्न पुगेका थिए। यद्यपि मजबुत सुरक्षा व्यवस्था र कोषको व्यवस्थापनका कारण शिवरात्रि पर्व सफल रूपमा सम्पन्न भएको दावी गरिएको छ। शिवरात्रि कालरात्रि, मोहरात्रि र सुखरात्रि मध्ये एक पवित्र पर्व रहेको पुराण ग्रन्थमा उल्लेख छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। महाशिवरात्रिमा कोषले विशेष व्यवस्थापन गरेको थियो। साधु सन्तलाई कोषले भोजन, आवास र धुनीको व्यवस्था समेत गरेको थियो। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीको रातलाई शिवरात्रि भनी शिवको ज्योतिर्लिङ्गमा उत्पन्न भएको रातका रूपमा मनाउने हिन्दूहरूको परम्परा छ। भगवान शिवको उत्पत्ति फागुन कृष्ण चतुर्दशीकै दिनमा भएको मानिन्छ। परम ब्रह्मले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिवरूप धारण गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना र दर्शन गरे लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय विश्वास छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। आज फागुन शुक्ल प्रतिपदा शेर्पा समुदाय सहित हिमाली आदिवासी समुदायले ग्याल्बो लोसार पर्व धुमधामका साथ मनाइरहेका छन्। लोसार पर्वलाई नयाँ वर्षको रूपमा समेत मनाइन्छ। यो वर्ष सिङफो डुक लो अर्थात् ड्रागन मेघ वर्षको विदाई गरेर सिङमो डुल लो अर्थात् सर्प वर्षको स्वागतसहित 2152 ग्याल्बो लोसार पर्व मनाइएको छ। फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने लोसार पर्व कसरी मनाइन्छ, के छ त महत्व? एक रिपोर्ट।
प्रत्येक वर्ष भोट चन्द्रपात्रो अनुसार पहिलो महिनाको पहिलो तिथिदेखि पूर्णिमासम्म महायानी बौद्ध धर्मावलम्बीहरूले हर्षोल्लासका साथ मनाउने पर्व हो ग्याल्पो लोसार। 2151 सिङफो डुक्लो अर्थात् काठ पुरुष गरुड वर्षलाई विदाई गर्दै 2152 सिङमो डुल्लो अर्थात् काठ स्त्री सर्प वर्षलाई शेर्पा समुदाय सहित हिमाली आदिवासीहरूले स्वागत गरेका छन्। भोट चन्द्रपात्र अनुसार मुसा, गोरु, बाघ, खरायो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा विभाजन गरिएको छ। शेर्पा समुदाय सहित हिमाली आदिवासी समुदायले ग्याल्पो लोसार अर्थात् नयाँ वर्षको अवसरमा शुक्रबार देश तथा विदेशमा विभिन्न कार्यक्रम गरी यो पर्व मनाएका छन्। 12औं महिनाको 29औं तिथिको दिन 9 थरीको गेडागुडी मिसाएर बनाइएको गुथुक खाने। त्यसपछि पहिलो दिन एका बिहानै ताल तलैया वा धारा कुवामा गई स्नान गरेर नागको पूजा गरी घिउको टीका लगाई फलफूल र धूपबत्ती चढाउने गरिन्छ। यसो गर्दा कुल देवता खुसी हुने विश्वास छ। यसरी विधिपूर्वक पानीलाई घरको पूजा कोठामा भगवान बुद्ध वा कुलदेवतालाई खुसी बनाई शुद्ध पानी खाप्से लगायत चढाएर टाशीमोलम अर्थात् मंगल वाचन गर्ने चलन छ। त्यसपछि विधिवत पूजा गरी 5 तत्त्वमा आधारित छोतर ध्वजा घरको आँगनमा ठड्याउने र लुङतार लुङदार पताका घरको धुरीमाथि टाङ्ने गरिन्छ। त्यसपछि सपरिवार जम्मा भएर घरको ठुला बडाबाट आशीर्वाद ग्रहण गर्ने र शुभकामना आदान प्रदान गरेर लोसारको सुरुवात गर्ने चलन छ। 15 दिनसम्म आफन्तजनसँग भेटघाट गर्ने र आशीर्वाद ग्रहण गर्दै लोसार मनाइन्छ।
पुरानो वर्षलाई विदाई गरेर नयाँ वर्ष आएको उपलक्ष्यमा मनाउँछौँ हामी हैन। गरुड वर्षलाई विदाई गरेर हामी अब सर्व वर्षलाई welcome गर्छौँ र पर्सि छेजिकबाट चाहिँ हामी फेरि सर्व वर्ष मनाउँछौँ र आजबाट चाहिँ भोलिबाट चाहिँ यो गरुड वर्ष चाहिँ अन्तिम हुनेछ र त्यसपछि फेरि सर्व वर्ष आउनेछ।
तेस्रो दिन आफन्तजन गाउँले सार्वजनिक स्थानमा भेला भई धर्मपाल वा गाउँका रक्षकपालहरूलाई खुसी पार्न र वर्षभरि गाउँ वा समुदायमा विघ्न बाधा नहोस्, सदैव शान्ति होस् भनी लोसारको लो लप्सो पूजा गर्ने चलन छ। यस्तै लोसारको अवधिमा विभिन्न तीर्थहरूमा जाने, बौद्ध दर्शनमा आधारित ध्वजा पताका लगाउने र दीर्घायुका लागि पशुपक्षी दान गर्ने गरेमा सदैव शान्ति मिल्ने जनविश्वास रहिआएको छ। ग्याल्पो लोसार भगवान बुद्धको रिद्धि शक्ति निरन्तर 15 दिनसम्म प्रदर्शन गरी आफूसँग प्रतिस्पर्धामा रहेका अबौद्ध तीर्थकहरूमाथि विजय प्राप्त गरेको तिथि मितिमा आधारित महत्त्वपूर्ण उत्सव हो। यसलाई छेठुल दुछेन भनिन्छ भने नेपालीमा प्रातिहार्य भनिन्छ।
श्रावस्तीमा उहाँहरूसँग चाहिँ यो ऋद्धि शक्ति प्रदर्शन गरेको पहिलो दिनदेखि आठौँ दिनसम्म पुग्दा उहाँहरू छजना नै हार्नुभयो र आठौँ दिनसम्ममा उहाँहरू सबै त्यो ठाउँबाट भागेर जानु पर्यो। कतिपयको मृत्यु पनि भएको भनेको छ। अनि त्यस पछाडिबाट बचेको दिनमा पनि शाक्यमुनि बुद्धले त्यहाँ जम्मा भएको अब लाखौँ मान्छेहरूलाई आफ्नो ऋद्धि शक्ति प्रदर्शन देखाएर त्यहाँबाट चाहिँ त्यो बौद्ध धर्मप्रति धेरै मान्छेहरू प्रवेश गरेको छ। त्यो चाहिँ एउटा विजय उत्सवको रूपमा मान्दै आएको।
लोसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। शीतल निवासमा राष्ट्रपतिको हातबाट फेमार काटेर ग्याल्पो लोसारको प्रारम्भ गरिएको छ। लोसारको अघिल्लो दिन बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले फेमार काटेर लोसारको प्रारम्भ गरेका हुन्। हिमाली समुदायले सदियौंदेखि मनाउँदै आएको सांस्कृतिक पर्व लोसार अहिले राज्य संरचनाले समेत अपनत्व गरेको छ। यसलाई शेर्पा अगुवाहरूले महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएका छन्।
यसपछि हामी गोकर्णेश्वर सेवा समाजद्वारा खुला स्याब्रु नृत्य प्रतियोगिताबाट प्रथम,
राष्ट्रले पनि महत्त्व दिए जस्तो लाग्छ, किनभने आज हामीहरू चाहिँ राष्ट्रपति भवनमा चाहिँ भव्य साथ राष्ट्रपतिज्यूले पनि यसलाई एउटा ठुलो चासोको विषय लिएर चाहिँ ठुलो महत्त्व दिएर चाहिँ उहाँले पनि इन्जोय गर्नुभयो, सुरुवात गर्नुभयो, इन्जोय पनि गर्नुभयो है।
दोस्रो, तेस्रो हुनुभएका, प्रथम, दोस्रो, तेस्रो हुनुभएका कलाकारज्यूहरूलाई आफ्नो प्रस्तुति गराउन गइरहेको छु।
आज हाम्रो चाहिँ कलाकारहरूले पनि प्रस्तुतिहरू राष्ट्रपति भवनमा चाहिँ प्रस्तुतिहरू गर्नुभयो।
श्री हिमालयन डिस्टिलरी लिमिटेडका सञ्चालकज्यूलाई यो आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विगतमा शेर्पाको बाहुल्यता रहेको क्षेत्र र घर घरमै सीमित लोसार पर्व अहिले राष्ट्रिय पर्वको रूपमा देश तथा विदेशमा समेत विभिन्न सांस्कृतिक कार्यक्रम गरेर मनाउने गरिन्छ। लोसारको अवसरमा पारिवारिक भेटघाट, शुभकामना आदान प्रदान मात्र सीमित नराखी सांस्कृतिक जागरणका हिसाबले पनि लोसारलाई राष्ट्रियकरण गराउन यस्ता सांस्कृतिक कार्यक्रमहरू महत्त्वपूर्ण कडी बनेको शेर्पा अगुवाहरूको भनाइ छ।
स्कुल शिक्षाहरूमा पनि लोसारको बारेमा खासै सिकाएको हुँदैन हैन, धर्मको बारेमा खासै पनि त्यो बुद्धिज्म सम्बन्धी त्यति सिकाएको हुँदैन र राज्यले पनि कतिपय धेरै कुराहरू चाहिँ पेलिएको जस्तो लाग्छ। त्यसले गर्दा राज्यलाई पनि झकझगाउनका लागि, आउने पिँढीहरूलाई पनि सिकाउनका लागि र हस्तान्तरण गर्नका लागि चाहिँ हामीले चाहिँ यो चाहिँ यसरी नै विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आयोजना गरेर चाहिँ यसरी चाहिँ धुमधामै मनाउनु पर्ने स्थिति रहेको छ। स्याउब्रु कम्पिटिसनदेखि लिएर जुन टुङ्ना डम्याकहरूदेखि लिएर हरेक आफ्नो कला संस्कार जगेर्ना युवाहरू एकदम लागि परेको छ र सङ्घ संस्थाहरूले खोलेर चाहिँ हरेक ठाउँमा चाहिँ स्याउब्रु गर्ने, लोसारहरू मनाइराख्ने होइन, त्यो यो नै हिमालयन शेर्पा संस्कृतिको प्रगति हो जस्तो लाग्छ।
142 जात जाति र 124 भाषाभाषी रहेको मुलुकमा सबैजसो समुदायको चाडपर्व र संस्कृतिलाई राज्यले अपनत्व ग्रहण गर्नुलाई देशमा आएको परिवर्तन र पछिल्लो व्यवस्थाको प्रमुख उपलब्धिहरूमध्येको एउटा उपलब्धिको रूपमा हेर्ने गरिएको छ। ग्याल्पो लोसारलाई पनि यसैको एउटा कारक मान्न सकिन्छ। यस अवसरमा सम्पूर्ण शेर्पा समुदायसहित हिमाली आदिवासीहरूमा हाम्रो पनि शुभकामना। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव परिरहेको छ।
आज सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतयादेखि आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदली भएको थियो। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन सहित चट्याङ र हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतयादेखि आंशिक अधिकांश बदली रहे बाँकी भूभागमा आंशिक बदली रहेको महाशाखाले जनाएको छ। यता सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो। साथै लुम्बिनी प्रदेशसहित देशका बाँकी भूभागमा पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै हिमाली जिल्ला रुकुम पूर्वमा भारी हिमपातका कारण मध्य पहाडी लोकमार्गको लुकुम पालीहाङ्ना सडक खण्ड अवरुद्ध भएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार भिजिबिलिटी कमजोर हुँदा कैयौं हवाई उडान प्रभावित भएको प्रवक्ता ब्रिन्जी शेर्पाले जानकारी दिनुभयो। मलेसियाबाट आएको नेपाल एयरलाइन्स र एयर चाइनाका विमान पनि डाइभर्ट भएका छन्। मौसमका कारण आन्तरिक उडान पनि प्रभावित भएका छन्।
नेपाल जैविक विविधताले धनी देश हो, तर बढ्दो वन डढेलोका घटनाले वातावरणीय सङ्कट निम्तिरहेको छ। विश्वको 25औं तथा एसियाको 11औं जैविक विविधतायुक्त राष्ट्र नेपालमा कुल भूभागको 45.31% भूभाग वनले ढाकेको छ। तर वन डढेलो नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसक्दा वन क्षेत्र वरदान भन्दा अभिशाप बन्दै गएको चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। एक रिपोर्ट।
जैविक विविधताले धनी देश नेपालमा बढ्दो वन डढेलोका घटनाले वातावरणीय सङ्कट निम्त्याइरहेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सन् 2024मा मात्रै नेपालमा 5205वटा वन डढेलोका घटना भएका छन्, जसले 74 जिल्लालाई प्रत्यक्ष प्रभावित पारेको छ। पछिल्लो 15 वर्षको तथ्याङ्क हेर्ने हो भने वन डढेलोका घटना दोब्बरभन्दा बढीले वृद्धि भएका छन्। वन क्षेत्रमा सुकेको जैविक पदार्थको सङ्कलन नहुनु र मानवीय लापरवाही जस्ता कारणले डढेलोका घटना निरन्तर बढिरहेका छन्। वन डढेलो नियन्त्रण गर्न सरकार, सुरक्षा निकाय र विभिन्न सङ्घ संस्थाले पहल गरिरहेको भए पनि परिणाममुखी काम भने हुन सकेको छैन। गत माघ महिनामा मात्र 110वटा वन डढेलोका घटना भएका छन्, जसबाट मुलुकका 23 जिल्ला प्रभावित भएका छन्। सन् 2021मा सबैभन्दा बढी देशभर 6537वटा वन डढेलोका घटना भएका थिए। नेपालमा वन डढेलोका कारण औसत रूपमा वार्षिक 8 जनाको मृत्यु, 8 जना घाइते, 91वटा घरगोठ जलेर नष्ट हुने गरेको प्राधिकरणको तथ्याङ्क छ। आर्थिक वर्ष 2061-62देखि 2080-81सम्म आगलागीमा परी 143 जनाको मृत्यु, 140 जना घाइते भएका छन् भने 1271वटा घरगोठ जलेर नष्ट भएका छन्। आगलागी तथा वन डढेलोका घटना बढ्नुका अनेक प्राकृतिक कारण भए पनि परम्परागत सोचका कारण मान्छेले घाँसे जमिन र जंगलमा आगो झोस्दा अधिकांश डढेलोका घटना भएको पाइन्छ। वन डढेलो लाग्न नदिनका लागि सार्वजनिक सञ्चार माध्यमबाट सचेतनामूलक कार्यक्रम प्रसारण गर्दै आएको नियामक निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको दावी छ। डढेलोका घटना भइसकेपछि नियन्त्रणका लागि ठोस योजना नबन्दा समस्या हुने गरेको प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्मकुमार भूषाल बताउँछन्। वन डढेलो नियन्त्रणका लागि पूर्ण म्यान्डेट भएको संस्था वन तथा वातावरण मन्त्रालय भएका कारण प्राधिकरणले सहकार्य र समन्वय मात्र गरिरहेको उनको भनाइ छ।
कुनै ठाउँमा चाहिँ आगलागी भयो अथवा कुनै ठाउँमा चाहिँ तत्काल डुबान भयो, कुनै ठाउँमा दुर्घटना भयो भने तत्कालै चाहिँ गएर के गर्ने, सुरुमा त्यो विपद अथवा चाहिँ त्यो दुर्घटनाबाट चाहिँ जनधनको चाहिँ क्षति घटाउनको लागि के गर्ने भन्ने कुराहरूदेखि लिएर कोही दुर्घटनामा चाहिँ परिहाल्यो भनेदेखि उहाँहरूको प्राथमिक उपचार कसरी गर्ने भन्ने लगायतका कुराहरू त्यसमा चाहिँ आउँछन्। र यो हुँदै गर्दाखेरि स्थानीय विपद स्वयंसेवकहरूले यस्ता खालका चाहिँ जोखिमहरूलाई घटाउनका लागि उहाँहरूले आफ्नो चाहिँ समुदायमा त्यस्ता कुराहरू हुन नदिनका लागि के गर्ने भन्ने कुरा उहाँहरूलाई सिकाइन्छ।
वन डढेलो र आगलागीका घटना बढ्दै गएपछि सरकारी संयन्त्रहरू डढेलो व्यवस्थापन र नियन्त्रणका लागि विभिन्न योजनासहित सक्रिय बनेका छन्। आगलागी तथा वन डढेलोलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम, स्थानीय तहमा विपद स्वयंसेवक उत्पादन तथा आवश्यक उपकरण वितरणमा जोड दिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइ छ। स्थानीय तहलाई समेत समावेश गर्दै समुदायलाई सतर्क राख्न विभिन्न अभियान सञ्चालन गरिएको प्राधिकरणका कार्यकारी प्रमुख भूषाल बताउँछन्। वन डढेलो फैलनको अर्को प्रमुख कारण वनभित्र थुप्रिएका सुकेका रुखहरू पनि रहेको विज्ञहरूले बताएका छन्। वन तथा भू संरक्षण विभागले फायर लाइन सफा गर्ने, वन इन्धन व्यवस्थापन गर्ने तथा डढेलो रोकथामका लागि कानूनी कारबाहीलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। सरकारले सातै प्रदेशमा वन डढेलो नियन्त्रणका लागि विशेष रणनीति अपनाउने योजना बनाइरहेको र स्थानीय तह, सुरक्षा निकाय तथा समुदायको समन्वयमा प्रभावकारी रूपमा काम गर्न सके यस वर्षको वन डढेलोबाट हुने क्षति न्यूनीकरण गर्न सकिने सरोकारवाला निकायको विश्वास छ। वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक धनञ्जय लामिछाने वन डढेलो नियन्त्रणका लागि बनाइएको वन ऐन र नियमावली पूर्ण कार्यान्वयन हुन नसकेको बताउँछन्। डढेलो नियन्त्रणभन्दा बाहिर गएर विपदको अवस्थामा नेपाल सरकारका सम्बन्धित निकाय, समुदाय र स्थानीयले प्रभावकारी भूमिका खेल्नुपर्नेमा उनको जोड छ।
अब यसलाई मेन स्ट्रिम गरेर जानुपर्छ। यसमा सेना, प्रहरी, पुलिस, जनसमुदाय, त्यसपछि सबैको एउटा चाहिँ तपाईँको ऱ्यापिड रेस्पोन्स टिम, एउटा डेडिकेटेड टिम बनाउनुपर्छ भनेर गत वर्ष पनि धेरै चरणमा छलफल भएको। किनभने अहिले हामीसँग एक्सपर्टीको हिसाबले प्रहरीसँग पनि सेनासँग पनि गत वर्ष सेनाकै जवानहरू चाहिँ त्यहाँ डढेलोमा राखेर चाहिँ दिवंगत हुनुभयो। त्यो कारणले गर्दा हामीलाई एउटा विशेष, एउटा स्पेसलाइज विशिष्टीकृत एउटा डढेलो नियन्त्रण चाहिँ एउटा दस्ता चाहिन्छ भन्ने चाहिँ यो गत वर्ष नै यसमा सबैको लगभग चाहिँ एकमत भएको हो।
वन डढेलो र आगलागीका घटना न्यूनीकरण व्यवस्थापन र प्रतिकार्यका लागि सरकारसँग नीति, ऐन कानून र नियमावलीको कमी नभए पनि प्रभावकारी कार्यान्वयनमा भने समस्या देखिन्छ। यसको पछिल्लो उदाहरण काभ्रेमा लागेको डढेलो 3 दिनपछि नियन्त्रणको पहल गर्नुलाई लिन सकिन्छ। सरकारले हरेक वर्ष डढेलो नियन्त्रणका लागि कार्यक्रम नै बनाएर वार्षिक बजेट छुट्याउने गरेको छ, तर सरकारले छुट्याएको बजेटको अंश एकदमै सानो रहेको सम्बन्धित अधिकारीहरूको भनाइ छ। सङ्घ सरकारले मात्र नभई प्रदेश र स्थानीय सरकारले पनि बजेट छुट्याएका छन्, तर यो प्राथमिकतामा राखेर भन्दा बढी कर्मकाण्डी जस्तो हुने गरेको आरोप लाग्ने गरेको छ। डढेलोको मौसम आउनु अघि नै कसले के गर्ने भन्ने जिम्मेवारी तोक्ने स्पष्ट योजना छैन। साथै डढेलो नियन्त्रणका लागि आवश्यक स्रोत तथा तथ्याङ्क समेत व्यवस्थित छैन। कुन निकायसँग कति स्रोत साधन उपलब्ध छ भन्ने आधिकारिक जानकारी अभावमा प्रभावकारी रणनीति निर्माणमा कठिनाई भइरहेको छ। अधिकांश डढेलो मानवीय कारणले हुने गरे पनि जिम्मेवार व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन नसक्दा घटना दोहोरिने क्रम बढेको छ। स्थानीय समुदायको संलग्नता, अन्तर सरकारी समन्वय तथा डढेलो जोखिम न्यूनीकरणका प्रभावकारी रणनीति लागू गर्न सके नेपालमा डढेलोको जोखिमलाई न्यून गर्न सकिन्छ। नेपाल सरकारले 2067 सालमा वन डढेलो व्यवस्थापन रणनीति बनाए पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको छैन। अब यो नीति समयानुकूल परिवर्तन गरेर नयाँ नीति र कार्यक्रमसहित काम गर्न आवश्यक छ।
नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2081-82 को पछिल्लो 6 महिनामा 11 अर्ब 36 करोड रुपैयाँ नाफा कमाएको छ। प्राधिकरणले आज सार्वजनिक गरेको विवरण अनुसार यस अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्यबाट कुल 70 अर्ब 44 करोड रुपैयाँ आम्दानी गरेको छ। विद्युत खरिद, प्रशासनिक विभिन्न आयोजनाहरू लगायतबाट जम्मा 59 अर्ब 8 करोड रुपैयाँ खर्च गरिएको छ। यसैगरी चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्ममा प्राधिकरणले अप्रशोधित नाफा करकट्टी गर्नुअघि 11 अर्ब 36 करोड रुपैयाँ हुने प्रक्षेपण गरिएको छ। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूबाट निरन्तर नाफामा छ। गत आर्थिक वर्ष 2080-81मा प्राधिकरणले 14 अर्ब 46 करोड रुपैयाँ नाफा आर्जन गरेको थियो। प्राधिकरणले चालु आर्थिक वर्षको 6 महिनामा विद्युत बिक्रीबाट 53 अर्ब 18 करोड रुपैयाँ सङ्कलन गरेको छ। खरिद गरिएको विद्युतका लागि 34 अर्ब 84 करोड रुपैयाँ रकम भुक्तानी भएको छ। भारतबाट 24 करोड 20 लाख युनिट विद्युत आयात गरी 1 अर्ब 65 करोड रुपैयाँ भुक्तानी गरिएको छ। गत साउनदेखि पुससम्ममा 1 अर्ब 77 करोड 18 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी 13 अर्ब 9 करोड रुपैयाँ आम्दानी गरेको छ। यस अवधिमा सरकार र वैदेशिक सहायताबाट प्राप्त विकास बजेट अन्तर्गत विभिन्न आयोजना र विद्युतीकरणमा प्राधिकरणका तर्फबाट 13 अर्ब 35 करोड रुपैयाँ खर्च गरिएको छ। त्यस्तै वैदेशिक सहायता सोझै भुक्तानीतर्फ 10 अर्ब 49 करोड रुपैयाँ खर्च भएको छ।
अब पालो खेलकुद समाचारको। विभागीय टोली Tribhuvan army club KP Oli cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको पहिलो सेमी फाइनलमा आर्मीले सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि भिडन्त पक्का गरेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठ र दिनेश हेमजङले समान 1-1 गोल गरेका हुन्। आर्मीले अब उपाधिका लागि आयोजक केपीएफसी र मच्छिन्द्र फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल खेल भोलि हुनेछ भने प्रतियोगिताको फाइनल खेल फागुन 19 गते सोमबार हुनेछ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा जारी प्रतियोगितामा 9 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपियाँ पाउनेछन्। फाइनल खेल अवलोकन गर्न इटालीलाई विश्वकप जिताएका गोलकिपर जियानजुली ओफोन नेपाल आउने आयोजकले जनाएको छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारले ल्याएका अध्यादेश एक महिनादेखि संसदमा अल्पत्र, बहुमत पुर्याउन दल फुटाउने सम्मका विकल्प, सांसद किनबेच भइरहेको उपेन्द्रको आशंका, आन्दोलनको चेतावनी।
प्रमुख दलहरूबीच एक अर्काको आधार इलाका खोज्ने प्रतिस्पर्धा। मधेसमा 0 सिटमा सीमित माओवादी अभियान मार्फत समर्थन बटुल्दै रुकुम रोल्पामा भने कांग्रेसको पक्षमा माहौल।
शेर्पा समुदायमा ग्याल्पो लोसारको रौनक, गरुड वर्षको विदाई गर्दै सर्प वर्षको स्वागत, 15 दिनसम्म आफन्तजनसँग भेटघाट र आशीर्वाद ग्रहण गर्ने परम्परा।
विद्युत प्राधिकरणको नाफा निरन्तर बढ्दो, 6 महिनामा 11 अर्ब 36 करोड फाइदा। भारतमा विद्युत निर्यात बापत 13 अर्ब आम्दानी।
र सङ्कटालाई हराउँदै Tribhuvan army KP Oli cup फुटबलको फाइनलमा प्रवेश, सङ्कटा 2-1 गोल अन्तरले पराजित। दोस्रो सेमिफाइनलमा भोलि केपीएफसी र मच्छिन्द्र क्लब भिड्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।